दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज असोज 28 गते मंगलबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा यसबारेमा विशेष जानकारी दिनेछौँ। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण सम्बन्धी फाइल खोल्न गृह मन्त्रालय अरद्वारा उजुरी। अन्तत अब केपी ओलीदेखि अब को को जेल जाँदैछन् त? भ्रष्टाचारका फाइल अब धमाधम खोल्दै सरकार। यति ओम्नी बाइबडी लगायत नक्कली भुटानी शरणार्थी काण्डका फाइल पनि सरकारले खोल्ने तयारी गरेको छ। यसबारेमा पनि विशेष अपडेट दिन गइरहेका छौँ। अन्तरिम सरकारले निर्वाचन गराउने शङ्का उपशङ्काका बीच सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग गर्दै 10वटा भन्दा बढी निवेदन। यसबारेमा पनि विशेष अपडेट। प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्तिको खारेजी गर्दै माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। केन्द्रीय समिति बैठकै गणकुमार थापा र विश्वप्रकाश शर्माले गरे देउवासँग छलफल। काङ्ग्रेस चुनावबाट पछाडि हट्दैन, सरकारले सहज वातावरण बनाउनु पर्यो। रामहरि खतिवडा। यसबारेमा पनि विशेष अपडेट। भन्सार छली गरेको 2 किलो सुन र 10 किलो चाँदी बरामद। कृष्णबहादुर महराले गरे सुन तस्करीमा आफ्नो संलग्नता भएको अस्वीकार। अरूद्वारा पनि अध्यक्ष छान्न आनाकानी। भदौ 23 को जेनजीपछि भागेका नेताहरू फेरि सलबलाउन थाले, तर अध्यक्ष पद छान्न किन गर्दैछन् आनाकानी? चुनावमा धुली साथ हुने देखिएपछि सभामुख घिमिरेको फेरो समातेर सर्वोच्चतिर हानियो नेकपा एमाले। विपिन जोशीको शव डीएनए परीक्षणका लागि सैनिक अस्पतालमा इजरायल सरकारले नै नेपाल पठाइदिने तयारीमा। महराको इन्कारी बयानपछि के भन्यो त प्रहरीले? यसबारेमा पनि विशेष अपडेट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी घोषणा गर्ने चर्चा, यसबारेमा के भन्छन् त हर्क साम्पाङ? हर्क साम्पाङ सहितका 3 दलसँग निर्वाचन आयोगले माग्यो थप कागजात, यसबारेमा पनि विशेष अपडेट। टसको मस भएनन् केपी ओली, अन्तत संसद विघटन विरुद्ध सडकमै ओर्लिने नेकपा एमालेको घोषणा। काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा पहिलो पटक देखिए काङ्ग्रेस सभापति शेरबहादुर देउबा। रवि लामिछाने बिना यो सरकार र यो देश यो परिवेश अधुरो भएको जेनजीहरूको माग। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। हमासबाट मारिएका नेपाली युवा विपिन जोशीको शव अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटी आइसिआरसीले इजरायली सेनालाई जिम्मा लगाएको छ। उनको शव सैनिक अस्पतालमा राखिएको छ। त्यहाँ डीएनए परीक्षण रिपोर्ट लगायतका प्रक्रिया पुरा गरेपछि मात्रै शव नेपाल पठाउने प्रक्रिया सुरु हुने इजरायल स्थित नेपाली दूतावासले जनाएको छ। राजदूत धनप्रसाद पण्डितले नेपाली खबर मिडियासँग कुराकानी गर्दै भने हमासले विपिन जोशीको भनेर बुझाएको शव डीएनए परीक्षण गरेपछि मात्रै पुष्टि हुन्छ। रिपोर्ट आउन करिब 4 घण्टा लाग्ने भनिएको छ। त्यसपछि मात्रै नेपाल पठाउने प्रक्रिया सुरु हुने भएको छ। उनका अनुसार इजरायल सरकारले नै कफिनमा बन्द गरेर शव नेपाल पठाइदिनेछ। त्यसका लागि अझै केही दिन लाग्न सक्ने अनुमान गरिएको छ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7 मा हमासले किबुत क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए भने हमास लडाकुहरूले विपिन जोशीलाई आफूसँगै लिएर गएको थियो। त्यसयता उनको अवस्था अज्ञात थियो। इजरायल र हमास बीच युद्ध विराम भएपछि मंगलबार बिहान मात्रै इजरायली सेनाका अधिकारीले विपिन जोशीको मृत्यु भएको पुष्टि भएको औपचारिक रूपमा जानकारी दिएका थिए। बन्दीहरू मुक्त गर्ने क्रममा हमासले विपिनको शव मंगलबार हस्तान्तरण गरेको हो, जसको यतिखेर डीएनए परीक्षणको प्रक्रिया सुरु भएको छ भने यता विपिन जोशीको घरमा निकै ठुलो रुवाबास चलेको छ। विपिन जोशीकी बहिनी यतिखेर अमेरिका छिन् र त्यही विपिन जोशीको रिहाईका लागि उनी अमेरिका गएका थिइन् भने उनले अमेरिकामै सुन्नु परेको छ दुःखद खबर। यता बाबा आमा भने विक्षिप्त अवस्थामा छन्। घरको एक्लो छोरा इजरायल पुगेको 3 हप्तामै एकाएक विपत्ता भएपछि 2 वर्षदेखि विक्षिप्त बनेको परिवारलाई यतिखेर उनको मृत्युको खबरले झन विक्षिप्त मर्नु न बाँच्नु अवस्थामा पुर्याइदिएको छ। दैवको लीला पनि कस्तो कस्तो हुँदो रहेछ भन्दै बाबु आमा छाती पिटेर रोएका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको सुन विमानस्थल भन्सारबाट छुटाउन दबाब दिएको आरोपमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महराले इन्कारी बयान दिएका छन्। जिल्ला अदालत काठमाडौँमा दर्ता भएको अभियोजनमा उनले सुन प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नभएको जिक्र गरेका छन्। चिनिया नागरिक दाओजिङ वाङलाई आफू सञ्चार मन्त्री हुँदा फलफूल लिएर बधाई दिन घरमा गएको बेला चीन जानु भएको महराको भनाइ छ। उक्त सुनको अवैध पैठरी तस्करीमा मेरो कुनै पनि संलग्नता छैन। मैले मेरो परिवारका सदस्यहरूलाई कुनै राजनैतिक संरक्षण गरेको छैन, महराले बयानमा भनेका छन्। चिनिया नागरिकले इलेक्ट्रिक सिगरेट खौभकभित्र लुकाई छिपाई लिई आएको सुन अवैध रूपमा नेपाल भित्र्याउनका लागि मेरो कुनै लगानी छैन। आफू सञ्चार मन्त्री हुँदा दावाले आफूलाई फलफुल व्यापारी भन्दै आएर भेटेको उनले बताएका थिए। निजको व्यवसायमा मेरो कुनै पनि प्रकारको साझेदारी छैन, महराले बयानमा भनेका छन्। आफूले प्रमुख भन्सार प्रशासक अरुण पोखरेललाई आफ्नो छोरा आउँछ हेरिदिनु होला भनेर नभनेको पनि स्पष्ट बताएका छन्। मेरो छोरा आउँछ हेरिदिनु होला भनेको होइन, म राजनैतिक व्यक्ति भएकोले धेरैजनासँग भेटघाट तथा फोनमा कुराकानी हुने गरेको हुँदा सबै कुरा याद छैन, बयानका क्रममा महराले भने। उनी विरुद्ध 8,55,28,374 रुपियाँ बिगो र 3 वर्षभन्दा बढी अवधि कैद सजाय माग दावी गरिएको छ। उनीमाथि विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको सुन विमानस्थल भन्सारबाट छुटाउन दबाब दिएको आरोप लागेको हो। 10 पुस 2079मा फ्लाइ दुबईको फ्लाइट नम्बर FZ 0587 नम्बरबाट काठमाडौँ आएका चिनिया राहदानी वाहक ली हानसङले ल्याएका दुईवटा सुटकेसमा शङ्का लागेपछि जाँच गर्दा भेप देखिएपछि विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएको थियो। पासपोर्ट फिर्ता लिएर हाङसोङले पर्सिपल्टै काठमाडौँ छाडेका थिए। भेप भने लामो समयसम्म भन्सारमै थन्किएको थियो। भेपमा तस्करीको सुन भएको सूचना पाएपछि विमानस्थलका कर्मचारीले सुटकेस सुटुक्क साटे। भेप साटिएको शङ्का लागेपछि 26 वैशाख 2080मा भन्सारले सीआईबीलाई पत्रचार गर्दै अनुसन्धान गर्न भनेको थियो। त्यसको भन्दामा कृष्णबहादुर महराले बारम्बार कर्मचारीहरूलाई भनेर त्यो भेप तुरुन्तै छोड्न आग्रह गरेका थिए, जसको सुन तस्करको मालिक को हो भन्ने कुरा त्यहीँबाट पत्ता लागेको थियो र सबैभन्दा पहिले उनका कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ परेका थिए भने पछि महरा पक्राउ गरेका परेका हुन्। अहिले आज उनले अनुसन्धानमा आफ्नो इन्कारी बयान दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गत भदौ 23 गतेको जेनजी प्रदर्शन र 24 गतेको विध्वंसपछि मुलुकको राजनीतिक र आर्थिक परिवेश एकाएक संवेदनशील मोडमा पुगेको छ। अन्तर्राष्ट्रिय सरकार गठन भएको एक महिना पुगेको छ। विशेष गरी ठूला राजनीतिक दलभित्र नेतृत्व पुनर्गठनको प्रयास ठप्प बनेको छ। वरिष्ठ नेताहरू सहमतिमा आउन नसक्दा दोस्रो र तेस्रो तहका नेताहरू निराश बन्दै गएका छन्। 2046 सालको जनआन्दोलन अन्तिमतिर पुग्दा अन्तर्राष्ट्रिय दबावको अगाडि राजा वीरेन्द्रले आफ्नै मुलुकभित्रका दल र जनतासँग जोग्नु ठिक भनेको सन्दर्भमा उठाउँदै आएका दलहरू नै अहिले उल्टो दिशामा हिँडेपछि परिस्थिति थप पेचिलो बनेको बताइन्छ। राजा वीरेन्द्रले उबेला बहुदलको पक्षमा सम्झौता गरे झैँ अहिले पनि पार्टीभित्र कार्यवाहक व्यवस्था गरेर भित्रै सम्झौता र पुनर्गठन गरौँ भन्ने प्रस्ताव राखिए पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले, एकीकृत समाजवादी कतैबाट सकारात्मक सन्देश नआएपछि नेता तथा कार्यकर्ता निराश भएका छन्। माधव नेपाल एकीकृत समाजवादी पार्टीमा दोस्रो तहका नेता एक नेता भन्छन्, यस्तो माहौलमा प्रचण्ड र माधवको अनुहार लिएर आगामी चुनावमा जान सकिँदैन। उनीहरू पछाडि हट्ने मनस्थितिमा पनि छैनन्। यसबाट हाम्रो आन्दोलन सकिने भएको छ। ठूला पार्टीभित्र दोस्रो र तेस्रो तहका नेताहरूले शीर्ष नेताहरूको कुर्सीप्रतिको मोह र डरले संगठनलाई निष्क्रिय बनाएको आरोप छ। उनीहरूको बुझाइमा एमाले अध्यक्ष ओलीको पद नछाड्ने मानसिकता अन्य दलमा पनि उस्तै हाबी भएको छ। स्रोतहरूका अनुसार यही पाराले ठूला पार्टीहरू अगाडि बढ्न सक्दैनन्। कुर्सीमा बस्नेले सास नआउन्जेलसम्म यो कुर्सी छाड्न नपरोस् भन्ने चाहेको देखिन्छ। अहिले नेताहरू लुकेर हिँड्न परेको अवस्था छ, तर यस्ता प्रश्नको उत्तर उनीहरूसँगै छैन। जेन्जीको प्रदर्शन, विध्वंस र अन्तरिम सरकारको एक महिने प्रस्तुतिले नेता तथा कार्यकर्ताको निराशालाई झन मलजल गरिदिएको छ। माओवादीसँग एकता हुन लागेको भन्ने चर्चाको समाजवादीकै अर्का थोरीले विरोध जनाएका छन्। उनीहरूका अनुसार एमालेका तर्फबाट पनि एकताको पहल देखिएको छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मुख्य गरी जेनजी आन्दोलनपछि धेरैको अनुमान थियो केपी शर्मा ओलीले अब राजनीतिबाट विश्राम लिन्छन्, नेकपा एमालेको नेतृत्व परिवर्तन कुनै हालतमा हुन्छ र पार्टी पुनर्गठन हुन्छ। यो अनुमान एमालेकै कार्यकर्ता र आम नागरिकले समेत गर्नु स्वाभाविक थियो, किनकि ओलीको हट र उनकै कार्यशैली विरुद्ध जेनजी आन्दोलनले आकार लिएको थियो। अर्कोतर्फ ओली नै सरकारको नेतृत्वमा हुँदा जेनजी आन्दोलन भएकाले यसको मुख्य जिम्मेवारी पनि उनैले लिनु पर्थ्यो। त्यसै कारणले पनि उक्त घटना र क्षतिको मुख्य नैतिक जिम्मेवारी पनि ओलीले लिनुपर्ने हो। तर ओली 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 भने यो विषयमा अझै आत्मआलोचना गर्ने पक्षमा उभिएका छैनन्। बरु उनी जेनजी आन्दोलनबाट आएको परिवर्तनलाई अस्वीकार गर्ने पक्षमा उभिरहेका छन्। जेनजी आन्दोलनपछि सत्ता नेतृत्वबाट अलग्गिएका ओली बिस्तारै लयमा आउँदा अन्तरिम सरकार प्रमुख र जेनजीप्रति कठोर अभिव्यक्ति दिइरहेका छन्, जसले पनि ओलीमा हठमा कायमी रहेको पुष्टि गर्छ। शुक्रबारदेखि आइतबारसम्म चलेको नेकपा एमाले सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्ने तर्क समेत आए। बैठकमा उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराई र गोकर्ण विष्टले अध्यक्ष केपी ओलीले तत्कालै राजीनामा दिएर अर्को पुस्ताबाट महाधिवेशन आयोजक कमिटिको संयोजक तोक्न माग राखे। अन्य सचिवालय सदस्यहरूले पनि कुनै न कुनै हिसाबले ओलीले नेतृत्व छाड्नुपर्ने धारणा राखेका छन्। यद्यपि ओली यी मागहरूलाई बेवास्ता नै गरेर अगाडि बढेको देखिन्छ। यतिमै नरोकिएका ओली विघटित संसदलाई पुनर्स्थापना गर्न आन्दोलन गर्नेदेखि अदालतसम्म जाने मुडमेटमा समेत देखिएका छन्, जुन विषयमाथि नेकपा एमाले निर्णय समेत गरिसकेको छ। तर संसद पुनर्स्थापनाका लागि नेकपा एमाले गर्ने आन्दोलन कतिको प्रभावकारी हुन्छ? संसद पुनर्स्थापनाका लागि नेकपा एमाले गरेको आह्वानलाई अन्य दलले कुन रूपमा लिन्छन् भन्ने प्रश्न पेचिलो बनेको छ। एमालेको निर्णयले ओलीमाथि फेरि प्रश्नका घेरा लागेका छन्। ओलीकै जोडबलमा नेकपा एमाले संसद पुनर्स्थापना गर्ने निर्णय गरेपछि ओली फेरि प्रश्नले भने घेरिएका छन्। धेरैजसो एमाले नेताहरू अझै पनि चुनावमै जानुपर्ने पक्षमा धारणा राख्दै आएका छन्, तर पनि ओली यो तर्कको विरोधमै छन्। तसर्थ ओली अझै पार्टीलाई संसद पुनर्स्थापनाको पक्षधर बनाउन सफल देखिए। तर यो निर्णयले ओली स्वयंलाई फेरि आलोचनाको केन्द्र भने बनाएको छ। विगतमा स्वयं ओली नै प्रधानमन्त्री रहेका बेला उनले दुई दुई पटक संसद विघटन गरेका थिए। ओलीले तत्कालीन प्रधानमन्त्री रहेकै बेला 2077 पुस 5 गते पहिलो पटक संसद विघटन गरे। यद्यपि उक्त संसद पुनर्विघटनलाई त्यही वर्षको फागुन 21 गते सर्वोच्च अदालतले असंवैधानिक ठहर गरिदिएको थियो। नेकपा सरकार रहेको बेला ओलीले माओवादीसँगको टसलकै कारण संसद विघटन गरेका हुन्। त्यस्तै ओलीले आफू विरुद्ध हस्ताक्षर गरिएपछि दोस्रो पटक 2078 जेठ 8 गते संसद विघटन गरे। ओलीको दोस्रो पटकको संसद विघटन पनि सर्वोच्च अदालतले असंवैधानिक ठहर गरिदियो। उक्त आदेशसँगै त्यो बेला पनि ओलीको प्रधानमन्त्री पद गुम्यो, तर संसद भने पुनर्स्थापना भएको थियो। ओली अहिले फेरि सो बेलाको जस्तै संसदको परिस्थिति निर्माण गराउन संसद पुनर्स्थापनाका लागि नेकपा एमालेलाई अगुवाई गराउने प्रयासमा उभिएका छन्। तर त्यो बेला र अहिलेको संसद विघटनको परिस्थिति निकै फरक रहेकाले संसद पुनर्स्थापना हुन सक्ने सम्भावना भने निकै कम देखिएको छ। नेकपा एमालेका अधिकांश नेताहरूले अब निर्वाचनमै होमिनुपर्ने सुझाव दिइरहँदा ओली संसद पुनर्स्थापनाकै पक्षमा लाग्नुले उनीमाथि फेरि प्रश्न र आलोचना बढेको छ। यी परिदृश्यले ओलीलाई फेरि जब्बरको संज्ञा दिएको छ भने जेनजी आन्दोलनपछि पनि ओलीमा अझै चेत नखुलेको टिप्पणी हुन थालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतमा रिट निवेदन सहित देवानी तथा फौजदारी मुद्दाहरू दर्ता तथा सुनवाई सुरु भएको छ। सर्वोच्च अदालतले आजदेखि सबै सेवा सञ्चालनमा ल्याएको हो। अघिल्लो महिना भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा सर्वोच्च अदालतमा आगजनी भएका कारण सर्वोच्चले नयाँ मुद्दा लिएको थिएन। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार नयाँ मुद्दा दर्ता गर्न सुरु गरिसकै प्रतिनिधि सभा विघटन विरुद्ध रिट पुगेको छ। अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा निवेदन पेश भएको हो। जेनजी युवा प्रदर्शनका कारण केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि संसद विघटन भएको थियो। त्यसपछि जेनजी युवा प्रतिनिधिको सिफारिस समेतका आधारमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की असोज 27 गते प्रधानमन्त्रीमा नियुक्ति भएकी थिइन्। प्रधानमन्त्री कार्कीकै सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका थिए। त्यस विरुद्ध भने नेकपा एमालेका नेताहरू सर्वोच्च अदालत गुहार्न पुगेका छन्। काङ्ग्रेसले भने यसमा खासै चासो दिएको अवस्था छैन। काङ्ग्रेसले जुन परिणाम आउँछ त्यसलाई भोग्न तयार र तत्काल भने चुनावमा केन्द्रित हुनुपर्ने राय निकालेको छ, जसले गर्दा पनि काङ्ग्रेस भने संसद पुनर्स्थापनाको पक्षमा छैन। ओलीको हटका कारण नेकपा एमालेका नेता यतिखेर सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण सम्बन्धी फाइल खोल्न उजुरी दिन आह्वान गरेका छन्। सिंहदरबार परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण सम्बन्धी फाइल खोल्न उजुरी दिन आह्वान गरेका हुन्। नागरिक उठाउँदै आएका प्रकरणहरूका फाइल खुल्छन् त भन्ने सञ्चारकर्मीको प्रश्नमा गृहमन्त्री अर्यालले मन्त्री आफै उजुरी हाल्दै हिँड्न नमिल्ने र पीडितले उजुरी दिए प्रक्रिया अगाडि बढ्ने मन्त्रीको भनाइ छ।
लिखित रूपमा उजुरी राज्य संयन्त्रमा आए त्यस विरुद्ध प्रक्रिया अगाडि बढाउने गृहमन्त्री अर्यालको भनाइ छ। गृहमन्त्री अर्यालका अनुसार पहिला आदेशले चल्ने गरे पनि अहिले देश कानुनले चलिरहेको दावी गरेका छन्। भइरहेको कानुन कार्यान्वयन हुने र कसैले त्यसमा हस्तक्षेप नगर्ने जिकिर समेत गरेका छन्। कुनै पूर्वाग्रह राखेर नभई कानुन प्रमाण उजुरी हेरेर राज्य संयन्त्रले काम गर्ने अर्यालको भनाइ छ। साथै मन्त्री अर्यालले तोकिएको समयमा निर्वाचन हुनेमा सबै ढुक्क हुन आग्रह गरेका छन् र सरकार पनि निर्वाचनको तयारीमा रहेको, निर्वाचन आयोग पनि निर्वाचनकै पक्षमा रहेकाले निर्वाचन भन्दा अरू म्यान्डेट लिएर सरकार अगाडि नबढ्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर हुन् बालेन्द्र शाह। उनको परिचय यतिले सीमित गरेको छैन। अहिले सत्य होस् वा असत्य, मौजुदा सरकार उनकै डिजाइनमा बनेको आरोप उनीमाथि लागेको छ। गत भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलन प्रस्ताव विकसित घटनाक्रमले भ्याकुम रहेको सरकार गठनमा उनको भूमिका रहेको बताइन्छ। भले यसबारे मेयर बालेनले जवाब दिएका छैनन्, तर आन्दोलन प्रस्ताव जेनजीलाई नेपाली सेनासँग वार्ता गर्न आह्वान र प्रधानमन्त्रीका लागि अगाडि सारिएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई समर्थन गर्न गरेको उनले सार्वजनिक रूपमै बताएका थिए। बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल गृहमन्त्री बनेपछि मौजुदा सरकार गठनको निर्णायक बालेन शाह रहेको भने धेरैले बुझिरहेका छन्। जेनजी आन्दोलन सरकार गठनका बेला दैनिक जसो राजनीतिक विषयवस्तुबारे सामाजिक सञ्जालमा लेख्ने बालेन शाह 3 हप्ता यता यस्ता गतिविधिमा मौन देखिएका छन्। महानगर सामाजिक कार्यबारे फाटाफुट्ट स्टाटस लेखिरहेका भए पनि जेनजी आन्दोलन र यसपछि विकसित घटनाक्रमबारे उनले गत भदौ 31 गते यता केही लेखेका छैनन्। उनी सार्वजनिक रूपमा मौन देखिएका छन्। गत भदौ 31 गते सेप्टेम्बर 16 धरानका मेयर हर्क साम्पाङलाई सम्बोधन गर्दै स्टाटस लेखे यता मेयर बालेनले कुनै पनि राजनीतिक विषयमा न स्टाटस लेखेका छन् न त सार्वजनिक अभिव्यक्ति नै दिइरहेका छन्। उस त उनी त्यतिखेर स्टाटस लेखिरहनेमा पर्दैनन्। यद्यपि केही दिन यता जेनजी समूहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउको माग गरिरहेका छन्। यसको बचाउमा नेकपा एमालेका नेता कार्यकर्ताले अभिव्यक्ति दिइरहेका छन्, तर बालेन भने मौन बसेका छन्। यही असोज 18 गते जल तथा मौसमजन्य विपद क्षति न्यूनीकरणका लागि प्रयास गरिरहेको भन्दै फेसबुकमा लेखेका बालेनले त्यसयता सामाजिक सञ्जालमा निष्क्रिय जस्तै बनेका छन्। राजनीतिक विषय र यससँग सम्बन्धित व्यक्तिका विषयमा उनी भदौ 31 गते यता मौन देखिएका छन्। तर नेकपा एमाले भने बालेनलाई निशाना बनाएको छ। अबको राजनीतिक हिसाबमा संसद पुनर्स्थापना भयो भने संसदको सबैभन्दा ठूलो दलको हैसियतले देउवा प्रधानमन्त्री बन्नेछन्, त्यसमा एमाले समर्थन जनाउनेछ। बालेनलाई कानुनी कटघेरामा उमाउने गरी एमाले प्रतिशोधको राजनीति पक्कै पनि साध्नेछ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालको राजनीतिक इतिहासमा पटक पटक नयाँ शक्ति उदाउने क्रम दोहोरिन्छन्, तर त्यो शक्तिले जनतामा रोपेको आशा धेरै समय टिक्न सक्दैन। हामी धेरै पटक भनिसकेका छौँ, अब आशाको दियो रवि लामिछाने मात्रै हुन् भनेर। जनतामा पुनः निराशा र वितृष्णाको दुष्चक्रमा फस्न पुग्छन्। विगत 3 दशकमा देशले अनेकौं परिवर्तनहरू देखियो होला, प्रजातन्त्र, गणतन्त्र, संघीयता, संविधान सभाबाट संविधान लेखन, तर जनताको जीवन स्तरमा सुधारको पक्ष नगण्य रह्यो, बरु भ्रष्टाचार र विभेदले सीमा नाग्यो। यही निराशा र पुराना शक्तिहरूप्रति बढ्दो असन्तुष्टले अहिले नयाँ नेतृत्वको खोजी भइराखेको छ नेपाली समाजमा। 3 दशकदेखि निरन्तर सत्तामा बस्दै आएका पुराना शक्तिहरू जनताको विश्वास गुमाइसकेका छन्। जनताले निकै ठूलो सङ्घर्षपूर्ण बलिदानीका साथ ल्याएको लोकतन्त्र र गणतन्त्र सीमित नेताहरूले आफ्नो बपौती सरह उपयोग गरिरहेका छन्। निजी स्वार्थ, नातावाद, कृपावाद र भ्रष्टाचारको दलदलामा डुब्दै गए। यही असन्तोष र क्षोभको बीचमा एउटा नयाँ लहर उभिएको छ, जेनजी आन्दोलन। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले यिनीहरूलाई झेली टिम्डा कुप्लो कुम्लो पार्ने समेत यिनीहरूलाई फुर्सद भएन। नाङ्गै हिँड्ने अवस्था आयो, लगाएको एउटा कट्टु समेत समाउँदै भाग्नुपर्ने अवस्था आयो। यिनीहरू मर्ने कि बाँच्ने भन्ने ठेगान थिएन। आखिर सेनाले यिनीहरूलाई ठुलो बलिदानी दिएको छ, ठुलो यिनीहरूको जीवधनको सुरक्षा गरिदिएको छ। कुम्लो समेत पार्न, पोको समेत पार्न नभ्याएका नेताहरू फेरि अहिले सलबलाउन थालेका छन्। निजी स्वार्थ, नातावाद र कृपावाद, भ्रष्टाचारको दलदलमा डुब्दै गएका र गनाउँदै गएका नेताहरू फेरि अब फेरि हामी नै हो यो देश चलाउने भन्दै पैँठी जरी खोज्न फेरि सडकमा आउन थालेका छन्। जेनजी आन्दोलनले निम्ताएको यो परिदृश्य, यो विध्वंस मात्रै होइन, यसमा घुसपैठ गरेर यिनी राजनीतिक दलका नेता कार्यकर्ता एकले अर्कोलाई प्रतिशोध साधेर एकले अर्काको घर जलाए आरोप लगाइयो जेनजी युवामाथि। र अहिले फेरि विध्वंसको नायकी केपी ओली आफूले आफ्नो नेतृत्वको सरकारको पालामा भएको यो विध्वंसको जिम्मा केपी ओलीले लिनुपर्छ कि पर्दैन? यो आन्दोलनले पुराना दलहरूलाई जनताले तिरस्कार गरिसकेको सन्देश दिएको छ। भदौ 23 र 24 गतेको घटनाले नयाँ पुस्ताको क्रान्ति झल्काएको छ। देशका युवाहरू अब पुराना नेताहरूको खोक्रो नारामा होइन, ठोस परिवर्तन चाहिरहेका छन्। पुरानो राजनीतिक नेतृत्व विस्थापनपछि मुलुक अभिभावकविहीन र नेतृत्वविहीन जस्तै बनेको छ, किनकि आन्दोलनको विजेता शक्ति कुनै सङ्गठित र संस्थागत प्रकृतिको छैन। जेनजी आन्दोलन आफैमा पनि पार्टी कुनै हालतमा होइन, न त उसको सङ्गठन छ। ती युवाहरूको आक्रोश र ऊर्जालाई अब संस्थागत रूपमा दिन सक्ने बलियो राजनीतिक शक्ति आवश्यक छ। अहिले यही खाँचो पूरा गर्नका लागि जनताको मनमनमा दृष्टिकोणमा अहिले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपातर्फ मोडिएको छ। अब जनता र जेनजीहरूले रविलाई नछुटाएसम्म देशले सुशासन र भ्रष्टाचारीहरूलाई जेल हाल्न नसक्ने बताउन थालिएका छन्। रवि लामिछानेको यात्रा पत्रकारिताबाट सुरु भएको थियो। उनले जनताको आवाज बनेर भ्रष्टाचार, नातावाद र अन्यायको विरुद्ध कडा रूपमा आवाज उठाएका थिए। राज्यका कमी कमजोरहरू उजागर गरेर साधारण नागरिकलाई पनि बोल्ने हिम्मत जगाएका उनीहरूले हुन्। अर्थात् जेनजी आन्दोलनको जग नै रवि लामिछानेले बसालेका हुनुभन्दा फरक पर्दैन होला। पत्रकारिताबाटै उनी लोकप्रिय भए, तर उनको लोकप्रियता केवल प्रदर्शनात्मक थिएन, त्यसले जनताको भावना प्रतिनिधित्व गर्यो। यही कारणले उनले मिडियाबाट राजनीतिमा हाम फाल्दा उनलाई अराजनीतिक पृष्ठभूमिका नेताका रूपमा जनताले स्वीकार गरेका हुन्। 2079 सालको निर्वाचनमा रविले रासोपा स्थापनासँगै नेपाली राजनीतिमा नयाँ अध्याय लेखे। त्यस वर्षको आम निर्वाचनमा उनले स्थापना गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अप्रत्याशित रूपमा सफलता हात पारेको हो। रविले अल्प समयमा नै परम्परागत दलहरूको जरो हल्लाउने सफलता पाए। यो केवल एक चुनावी उपलब्धि थिएन, यो जनताको राजनीतिक पुनर्जागरण थियो। देशको राजनीतिक दिशामा आएको एउटा महत्त्वपूर्ण सन्देश सहितको जनाउ घन्टी थियो। जनताले पुराना दलहरूबाट पूर्ण रूपमा विरक्ति जनाएको कुराको बुलन्द अभिव्यक्ति थियो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरू लामो समयदेखि सत्ताको मुख्य केन्द्रमा छन्, तर ती दलहरूका कार्यशैलीमा केही साझा कमी कमजोरीहरू देखिएका छन्। नातावाद र कृपावाद, योग्यताको सट्टा नाता, क्षेत्र र सिफारिसका आधारमा अवसर वितरण, भ्रष्टाचार र स्वार्थको राजनीति, जनसेवाको सट्टा पद र पैसाको खेल, नवीन सोचको अभाव, पुरानो पुस्ताले नयाँ पुस्तालाई अवसर नदिँदा राजनीतिमा ताजापनको सम्भावना न्यून, सम्पूर्ण रूपमा निषेधित बन्न पुग्यो। युवाप्रति असहिष्णुता, युवा नेतृत्वलाई खतरा ठानेर दबाउने प्रवृत्ति दिनका दिन हाबी हुँदै गयो। यी सबै कारणले गर्दा जनतामा पुराना शक्ति पनि पूर्ण रूपमा निराशा र वितृष्णा छ। यसै कारण नेपाली समाजले नयाँ शक्ति र नयाँ नेतृत्वको खोजी गरिरहेको छ। नेपाल अहिले राजनीतिक संक्रमणको नयाँ मोडमा पुगेको छ। पुराना दलहरूको शासन ढलेको छ। जनताले उनीहरूमा भविष्य देख्न छाडिसकेका छन्। देशलाई अब चाहिएको शक्ति भनेको एउटा ताजा, ऊर्जावान र भ्रष्टाचार विरुद्ध स्पष्ट दृष्टिकोण एवं प्रतिबद्धता भएको नेतृत्व हो। यसको बुटताल रवि लामिछानेले मात्रै गर्न सक्छन् भन्ने यतिखेर सामाजिक सञ्जालमा व्यापक चर्चा हुन थालेको छ। नेपालको पुरानो राजनीतिक अहिले थकित मोडमा पुगेको छ। यस्ता परिस्थितिमा नयाँ पुस्ताको प्रति प्रष्ट दृष्टि र निष्कलङ्क छविका साथ अगाडि बढ्ने नेता जरुरी छ। रवि लामिछानेको यात्रा अझै लामो छ, तर उनको सोच, काम र जनसम्पर्कले एउटा नयाँ राजनीतिक युगको सुरुवातको सङ्केत गरिराखेको छ। यदि उनले निष्ठा, पारदर्शिता र संस्थागत सुदृढीकरणलाई निरन्तरता दिएमा नेपालमा एक नयाँ राजनीतिक शक्ति स्थायी रूपले स्थापित हुन सक्छ। जेनजी आन्दोलनले पुराना शक्तिहरूलाई बहिष्कार र तिरस्कार गरिसक्यो। जेनजीको अर्को छुट्टै पार्टी पनि छैन, उनीहरू सङ्गठित पनि छैनन्। बालेन शाहले नयाँ दल खोल्ने साहस देखाएनन्। त्यसले अब योग्य र विज्ञ तथा युवाहरूको पार्टी रासोपामा नेपाली जनताको आशा र भरोसा देखिएको छ। मुलुकलाई अभिभावकविहीन र नेतृत्वविहीन हुन नदिनका लागि पनि रविलाई तत्काल थुनाबाट मुक्त गर्नुपर्छ। रवि कुनै पनि विदेशीको इसारामा बनेका होइन रहेछन् भन्ने कुरा अहिलेको जेनजी आन्दोलनले देखाइसकेको छ। जेनजीमा पनि विभिन्न खाले मानिसहरू आए, तर यसमा नेतृत्व गर्न सक्ने कोही देखिएन। लामिछानेले नेतृत्व गरेको भए सर्वोच्च अदालत, सिंहदरबार, नेपालका सरकारी भवनहरू जल्न दिएन थिएनन्। उनलाई नेपालको राष्ट्रिय सम्पत्तिप्रति माया थियो। यो सम्पत्ति नाश गर्न हुँदैन भन्ने उनको भावना थियो। त्यो कुरा अहिले आएर अदालत, प्रहरी, सेना सबैले बुझे। जति जति सक्दो चाँडो रविलाई जेलमुक्त गरी नेतृत्व दिनुपर्नेछ, नत्र भने अवस्था गम्भीर हुनेछ। विदेशी शक्तिहरू खेल्नेछन् र नेपाल द्वन्द्वमा फस्ने सम्भावना छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गत 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। आज मंगलबार आन्दोलनपछि पहिलोपटक सार्वजनिक भएका देउवाले उक्त आन्दोलनका क्रममा ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। उनकी पत्नी डा आर्जुना देउवासहित पार्टी केन्द्रीय कार्यालय सानेपामा पुगेका छन्। सानेपामा आजबाट केन्द्रीय समिति बैठक सुरु भएको छ। उक्त बैठकको सुरुमै सम्बोधन गरेका देउवाले जेनजी शहीदप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। भाद्र 23 र 24 गतेको आन्दोलनमा ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। दुखद यस घडीमा शोकाकुल परिवारमा गहिरो समवेदना व्यक्त गर्दछु। घाइते भएका सबैमा स्वास्थ्य लाभको कामना गर्दछु, देउवाले भनेका छन्। जेनजी आन्दोलनको क्रममा देउवा गम्भीर घाइते भएका थिए। उनको गर्दनमा 12वटा टाँका लगाइएको छ। अहिले पनि उनलाई बोल्नमा समस्या छ र धेरै बेर उम्मिन सक्ने अवस्थामा पनि उनी छैनन्। त्यसकारणले पनि देउवाको सम्बोधन सकिए लगत्तै काङ्ग्रेसको केन्द्रीय समिति बैठक आजको लागि स्थगित भएको समाचार आएको छ। आगामी बैठक कहिले बस्छ भन्ने कुरा भने तय भएको छैन।